आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी अछाम जिल्लाको ढकारी गाउँपालिकाको वडा नम्बर 1 स्थित जालापा देवीको प्राङ्गणमा छौँ। यो रमणीय दृश्य तपाईँलाई देखाइराखेका छौँ। हामी नवप्रतिभाका साथ उपस्थित भइसकेका छौँ। केबिएम टिभी अनलाइन तपाईँले हेरिराख्नु भएको छ र केबिएम टिभी अनलाइनको साथमा छौँ मिलन नेपाली र क्यामेरामा हिक्मत नेपाली हुनुहुन्छ। हामीले नयाँ प्रतिभाका साथै आज तपाईँ माझ उपस्थित भएका छौँ। मिठो गीत गाउनुहुन्छ। यसभन्दा अगाडि पनि उहाँले धेरै चाहिँ मिडियामा लगायत अब धेरै ठाउँमा गीत गाइसक्नु भएको छ। राम्रो प्रतिभा हुनुहुन्छ, नवप्रतिभा हुनुहुन्छ, को प्रतिभा हुनसक्छ, त्यस्तो कस्तो गीत गाउनुहुन्छ होला भनेर तपाईँलाई पक्कै पनि त्यो हतार भइसकेको होला। हामी उहाँसँग छोटो कुराकानी पनि गर्नेछौँ। उहाँका गीतहरू कस्ता खान्त नवप्रतिभाका आवाजलाई हामी सम्प्रेषण गर्नेछौँ, तपाईँ माझ राख्नेछौँ। सुन्नुहोला, मन परेको खण्डमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै उहाँसँग हामी कुरातर्फ लागिहाल्छौँ। यहाँलाई स्वागत छ। सुरुमा हामी हाम्रो दर्शक केबिएम टिभी अनलाइन हेरेर बसिराख्नुभएका दर्शकलाई कस्तो गीत सुनाउनुहुन्छ, छोटो कुराकानी गर्छौँ, गीत सुन्छौँ है त।
भेट्दा मात्र मन मुटु दिने हौ, मेरो माया नबुझ्ने तिमी हौ, मरुँदा खुसी मनायो। यति धेरै माया गर्ने मान्छेलाई मायाको कैदी बनायो। हे तिम्रो साथमा दुनियाँ जितु झैँ, दुनियाँ जितु झैँ, बदलिँदैन यो माया रितो झैँ, याद यादमा तन मन जल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ। दुनियाँ जितो झैँ, दुनियाँ जितो झैँ, बदलिँदैन यो माया रितो झैँ, याद यादमा तन मन जल्छ। ए छुट्ने कुरा नगर है सानो, तिमी छौ र मुटुको यो ढुकढुकी चल्छ।
विनिताजी, तपाईँले एकदम मिठो गीत गाउनु हुँदो रहेछ, राम्रो गीत छ अनि तपाईँको आवाज पनि सुनो सुनो लाग्ने खालको छ। गीत गाउँदाखेरि चाहिँ अलिक लजाए जस्तो चाहिँ मैले महसुस गरेँ। के हो खास गीत गाउने मान्छेले त लजाउनु हुँदैन, के हो तपाईँलाई अलिक कन्फिडेन्ट नभएर हो कि के कारण हो, किन लजाउनु भयो त नि?
लजाएको त होइन, अब आजभोलि त्यति साह्रो अब यताउति नगाएर, पहिला धेरै गाउँथेँ र खुलेर नि आउँथ्यो, आजकल त यताउति त्यति साह्रो गाएको पनि छैन।
अनि कस्तो कस्तो ठाउँमा गीत गाउनुहुन्छ तपाईँले? प्रोग्राममा हुन्छ नि, अब जस्तो स्थानीय प्रोग्राम हुँदै गर्दाखेरि अनि स्कुल लगायत अब विद्यालय कुन कुन ठाउँमा कस्तो कस्तो ठाउँमा यसभन्दा अगाडि गीत गाउनुभएको थियो यहाँले?
यस्तै अब जतिखेर मौसम हुन्छ नि त त्यस्तैमा पनि गाइन्छ। अब कति
अनि स्थानीय प्रोग्राम हुँदाखेरि गाउँपालिका लगायत अन्य होइन वडाले आयोजना गरेका अथवा गाउँपालिकाले आयोजना गरेका प्रोग्राममा पनि आफ्नो प्रतिभा राख्नुहुन्छ।
हजुर राख्छु,
गीत सङ्गीत के हो जस्तो लाग्छ यहाँलाई? गीत सङ्गीत त निकै, गीत सङ्गीतप्रतिको लगाव त यहाँको धेरै देखिन्छ नि।
धेरै नै रुचाइन्छ नि, त्यसैले
गीत सङ्गीतलाई चाहिँ धेरै माया गर्नुहुन्छ।
धेरै माया।
गीत कुन सुनाउनुहुन्छ त हामीलाई?
ल एउटा गीत चाहिँ सुनाउँछु। अन्तिम चिठी सिरानी मुनि छ हो, पढेपछि दुनियाँ रुने छ, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमीलाई घुमाएर कसको लागि बाँचु म, कति खुसी साँचेको थिए तिम्रै नाउँमा।
यसो लोकदोहोरी गीतप्रतिको जुन तपाईँको चिन्ता, लोकदोहोरीप्रतिको जुन धेरै लगाव देखियो, तपाईँ त अछामी मान्छे, देउडा गीतहरू पनि कतिको गाउनुहुन्छ यहाँले? हाम्रो गाउँघरतिर गाइन्छ नि, त्यसो घाँस दौरा, गोरु चराउने बेला, बाख्रा चराउने बेला गाइन्छ नि होइन, त्यस्ता खालका टिपिकल्ली गीतहरू, कस्तो गीतहरू, त्यस्तो गीतहरू तपाईँलाई आउँछ कि आउँदैन? त्यस्ता गीतहरू गाउनुहुन्छ कि नै?
त्यति धेरै त आउँदैन, अलिअलि।
तपाईँलाई आउने कुनै अर्को देउडाको भाका सुनाउन सक्नुहुन्छ? हाम्रो गाउँघरमा सुनिन्छ नि धेरै जसो, हामी सुदूरपश्चिममा त धेरै अझ देउडा गीतलाई धेरै चाहिँ प्राथमिकता पनि दिइन्छ, धेरै गीत सुनिन्छ देउडा गीतहरू होइन? त्यस्तो गीतहरू यहाँलाई आउँछ कि आउँदैन?
अलिअलि आउँछ।
ल एउटा कुनै अर्को एउटा देउडा सुनाउनुहोस् न है।
ल। लुवा खाने खए मुटु खाने माया जाल, लुवा खाने खाए, लुवा खाने खए मुटु खाने माया जाल, लुवा खाने खए। जोबन दिने भए साथै मलाई जान मन छ, जोबन दिने भए, जोबन दिने भए साथै मलाई जान मन छ, जोबन दिने भए।
भनेपछि उहाँको साथैमा जाने मन छ तपाईँलाई
हजुर।
हो? देउडा गीतमा पनि यहाँको आवाज चाहिँ मिठो छ। नवप्रतिभाको साथमा छौँ हामी। विनिता परियारसँगको हाम्रो संवाद रहेको छ। गीत सङ्गीतमा उहाँको धेरै इच्छा रहेछ, गीत सङ्गीतमा उहाँको धेरै चिन्ता चासो रहेछ, गीत गाउने मन धेरै रहेछ, गीत गाउने रहर पनि रहेछ होइन। हामी यो सुन्दर चाहिँ बस्तीमा छौँ भनौँ, अझ सुन्दर गाउँ अछामको ढकारी गाउँपालिकाको दृश्य तपाईँलाई देखाइराखेका छौँ। निकै रमाइलो छ, रमणीय दृश्य देखाइराखेका छौँ। यो मन्दिर पनि छ पछाडि, हाम्रो क्यामेराम्यानलाई मैले अनुरोध गरेँ, एकदमै जालपा देवीको मन्दिर रहेछ, निकै सुन्दर छ, रमाइलो छ, एकदम यो ठाउँमा आएपछि आनन्दित बनाउनेछ। यसैमा फेरि गीत सङ्गीतका कुराकानी पनि छन्। एकदमै देउडा गीत पनि हामीले तपाईँको सुन्यौँ, राम्रो गीत गाउनु हुँदो रहेछ। प्रायः जसो तपाईँको इच्छा चाहिँ कुन क्षेत्रमा हो, कुन गीतमा भनेको देउडातिर हो कि लोकदोहोरीतिर, अर्को कुनै पार्ट हो कि कुन चाहिँ बढी तपाईँलाई गाउन मन चाहिँ कस्ता गीतहरू लाग्छन् कि?
हाम्रो चाहिँ लोकदोहोरीमा।
धेरै लोकदोहोरी गीतहरू गाउनुहुन्छ उसो भए।
हजुर।
अनि अर्को एउटा लास्ट अब हामी अन्तिम अन्तिममा पनि छौँ भिडियोको चाहिँ अर्को कुन दोहोरी सुनाउनुहुन्छ हामीलाई?
हे बिस्तारै के कुरै सुनौला तिमी र म माया जाल बुनौला, सल्लाह पहिले, सल्लाह पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। के कुरो सुनौला तिमी र म माया जाल बुनौला, सल्लाह पहिले, सल्लाह पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
धेरै जसो मायाजालका गीतहरू मात्रै धेरै आए आज। के हो खास, के हो त्यसो, त्यो के कारणले चाहिँ मायाजालका बढी कुराहरू तपाईँ साँच्चीकै मायाजालमा जोडिनु भएको हो कि अथवा आज त्यस्ता गीतहरू गाउन मन लागिरह्यो?
होइन, अब माया जालमै पर्नै पर्छ र त्यस्तैमा भनेर हुन्न नि त। अब कहिलेकाहीँ त अब गीत नै त्यस्तै छन् भन्यो भने त अब गीत मात्रै।
गीत मात्र हो। अनि हामीले सोध्न छुटेका कुरा, तपाईँलाई भन्न मन लागेका कुरा र गाउन चाहिँ छुटेको गीत त्यस्तो छ भने सुनाउनुहोस् न है। कस्तो लाग्यो आज हामी अछामको ढकारीमा आउँदै गर्दाखेरि तपाईँसँग संवाद गर्दाखेरि होइन, तपाईँसँग अन्तर्वार्ता चाहिँ गर्दाखेरि र अर्को तपाईँका गीतहरू हामीले चाहिँ सुनिसक्यो भन्दा चाहिँ आज तपाईँको हाम्रो भेट हुँदै गर्दा कस्तो लागिरहेको छ यहाँलाई?
एकदमै रमाइलो लाग्छ नि दाजुसँग भेटघाट हुँदाखेरि।
ल अर्को लास्टमा कस्तो गीत सुनाउनुहुन्छ? हामी अन्तिम अन्तिममा छु। ल
ल। हिँड्छु बरु काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई झुक्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छु पुग्ने गराउँछु। काँडामा टेकेर तिम्रै नाम मुटुमा लेखेर भगवानलाई पुग्ने गराउँछु। मबाट माग हे माग सानो, जे जे माग्छौ पुग्ने गराउँछु।
विनिताजी, जुन केबिएम टिभी अनलाइनमा तपाईँले गीत गाउनुभयो, समय दिनुभयो, यो समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। आगामी दिनमा पनि हाम्रो कमल बजार अछामको सुन्दरनगरी कमल बजारमा रहेको रेडियो केबिएम एफएमको स्टुडियोमा पनि तपाईँ आउन सक्नुहुनेछ। कहीँ कतै त्यहाँ आउने तपाईँको चाहिँ वातावरण भयो भने सम्झिनुहोला, स्टुडियोमा पनि आग्रह आउनुहोला। यो आग्रह गर्दै समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी अछाम जिल्लाको ढकारी गाउँपालिकाको वार्ड नम्बर 1 स्थित जालपा देवीको प्राङ्गणमा छौँ। हामी यो दृश्य यहाँलाई देखाएका छौँ। आज हामी यो उहाँको नवप्रतिभा हुनुहुन्छ विनिता परियारसँग विशेष संवाद हामीले गऱ्यौँ। उहाँका गीतहरू निकै राम्रो गीत गाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। गीत सङ्गीतमा उहाँको धेरै जुन एउटा चाहिँ लगाव छ। हामी आगामी दिनमा पनि उहाँलाई अझै पनि उहाँसँग अन्तर्वार्ता गर्नेछौँ भन्दै क्यामराम्यान इकपन नेपालीलाई धेरै धेरै धन्यवाद दिँदै यो छोटो संवादबाट मिलन नेपाली पनि बिदा हुन्छु। नमस्कार।